छाड्नु परेको छ। राजधानी ढाका स्थित उनको सरकारी निवासमा हजारौं प्रदर्शनकारीले घेरा हालेपछि 76 वर्षीय हसिनाले राजीनामा दिएर भारततर्फ लागे।
ल साथीहरू, यो बङ्गलादेशको यो हसिना प्रधानमन्त्रीले देश छोडे जस्तै हाम्रो यो नेपालको यो छ नि भतुवाहरू, यो एमाले, यो काङ्ग्रेस, यो माओवादी, यो राप्रपा, यो भतुवालाई सबलाई हामीले मिलेर, जनताले मिलेर यसलाई चाहिँ देशबाट निकाल्ने बेला आइसक्यो साथी। त्यस कारणले छ नि साथी, चुप लागेर नबस्नु। अब हाम्रो देशमा नि यस्तै गर्नुपर्छ, किन हाम्रो देशमा नि यस्तै भइसक्यो साथी, तपाईँले थाहा नै होला हो कि अत्याचार अति नै गरे अब भनौँ न, यहाँ के के हुन्छ यहाँ, तर यहाँ केही गर्दैन। यहाँ ठुल्ठुला कानुन भएकोले छोपछाप गरेर ढाकछेप गरेर यहाँ के गर्छ, भुटानको केस त्यत्तिकै सेलाइहाल्यो, सेलायो कि सेलाएन भुटान केस सेलाएन। अनि जस्तै भुटान केस सेलायो, फाइनेन्सको केस सेलायो, धेरै केस यसरी सेलाइसक्यो, अरबौँ खरबौँ बहुतै यहाँ भ्रष्टाचार हुन्छ। यहाँ देशको नेपालको कानुन यस्ता छ। अनि यस्ता यस्ता भ्रष्टाचारहरूलाई के गर्नुपर्छ, हामीले खदिनुपर्छ यस्तोलाई। ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डलाई, सबैलाई हामीले मिलेर चाहिँ जनताले मिलेर चाहिँ खेद्नुपर्छ र बालेनलाई चाहिँ साथ र सपोर्ट दिनुपर्छ र बालेनलाई बनाउनुपर्छ प्रधानमन्त्री भन्छु म त। तपाईँहरू चाहिँ के भन्नु चाहन्छ साथीहरू होइन, बालेनलाई बनाउनुपर्छ प्रधानमन्त्री। सबैलाई बङ्गलादेशमा जस्तै गरेर यसलाई भगाउनुपर्छ। बङ्गलादेशलाई कसरी भगायो जनताले, जनताको कति शक्ति हुन्छ देख्नुभयो तपाईँले। पहिला पहिला हाम्रो हजुरबाले, हाम्रो बाले कति आन्दोलन गरेको थियो भन्नु त, त्यो आन्दोलन गरेर देशलाई कहाँ कहाँ बनायो। अनि पृथ्वीनारायण शाहले देशलाई कसरी टुक्रा टुक्रा देशलाई जोडेर कस्तो बनायो। अहिले को छ? बालेन छ। बालेनलाई सपोर्ट दिऊ, साथ दिऊ बिचरो। बालेनलाई एकदमै गाह्रो परेको छ, किनभने धरालाको केस पनि यहाँ भनौँ न मुसिया छ यसमा। धराला केसको अहिले कस्तो भइरहेको छ धराला भनौँ त, धराला केसमा सुन्धारा पार्किङ फ्री फ्री भन्छन् कि हो, त्यस्तो भइरहेको साथीहरू। फ्री दियो तर बालेनले, तर ओलीले कस्तो गरिरहेको छ, यो त यस्तो गर्नु मिल्दैन भन्दैन हो। त्यस कारण साथीहरू यस्ता यस्तालाई चाहिँ अब देशबाट खदेड्ने दिन आइसक्यो। जनताहरू जागो हो, जागो जनताहरू, रन्जित दादाले बोलिरहेको छ, अब जागो जागो। अब यस्ता यस्ता भ्रष्टाचारहरूलाई चाहिँ हामीले चाहिँ खदाल्नुपर्छ है त साथीहरू। यो केपी ओली, प्रचण्ड, यो सबैहरू शेरबहादुर देउवा, जम्मै यो जति पनि ठुल्ठुला नेताहरू छन् सबैलाई यिनीहरूलाई निकालेर चाहिँ नयाँ नेपाल, नयाँ राष्ट्र बनाउनुपर्छ। हामीले बालेनलाई चाहिँ प्रधानमन्त्री बनाएर चाहिँ यो राष्ट्र चाहिँ हामीले चलाउनुपर्छ है त साथीहरू। म चाहिँ भन्छु तपाईँलाई कस्तो लाग्छ लाइक गर्नु र कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। मेरो यो भिडियो चाहिँ विश्वभरि फैलाइदिनु होला र संसारभरि फैलाइदिनु होला र मेरो दिदीबहिनी दाजुभाइलाई अनुरोध गर्छु र सेयर सकेसम्म धेरै सेयर गरिदिनु होला र यस सकेसम्म सेयर गर्नु होला। र साथीहरू के भन्छ, बङ्गलादेशको जस्तै त्यो हसिनालाई जस्तै यो यहाँ खेर्दाउने दिन आइसक्यो साथीहरू। तपाईँ चुप लाएर नबस्नु, अब नेपालमा नि क्रान्ति ल्याउनुपर्छ है त साथीहरू। अब फेरि भिडियो एकछिन हेरौँ र क्रान्ति गर्नु।
पार्टीबाट राजीनामा दिएर भारत भागेकी हसिनाले अब जीवनमा कहिल्यै राजनीति नगर्ने कसम समेत खाइसकेकी छिन्। बङ्गलादेशकी प्रधानमन्त्री हसिनाले देश छाडेर भागेपछि नेपालमा समेत यसले तरङ्ग पैदा गरिदिएको छ। जनताले हसिनाको पसिना छुटाएर भगाएपछि धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नेपालका नेताहरूलाई समेत यसरी नै लखेड्नु पर्ने बताइरहेका छन्। बेलैमा नेताहरू नसचिए बङ्गलादेशपछि नेपालको पाला आउने भन्दै धेरैले नेताहरूले समयमै विचार पुर्याउनु पर्ने समेत टिप्पणी गरिरहेका छन्। हिजो राजीनामा दिएर प्रधानमन्त्री शेख हसिनाले देश छोडेपछि ढाका स्थित उनको सरकारी निवासमा प्रदर्शनकारीले लुट मचाएका थिए। सरकारी निवासमा पसेका उनीहरूले सारीदेखि सजाएर राखेका सामान लगेर हिँडेका थिए। बङ्गलादेशका स्थानीय टेलिभिजन च्यानलहरूमा देखाएका फुटेजहरूमा प्रदर्शनकारीहरू प्रधानमन्त्री निवासबाट सोफा लगायत सामानहरू लैजाँदै गरेको दृश्य समेत देखिएको थियो। बङ्गलादेशमा गत महिनाबाट विद्यार्थीहरूले कोटा प्रणाली खारेजीको माग गर्दै आन्दोलन सुरु गरेका थिए। पछिल्लो समय उक्त आन्दोलन हिंसात्मक बन्दै गएको थियो। बङ्गलादेशकी प्रधानमन्त्री हसिना राजीनामा दिएर भारतको त्रिपुरा राज्यको राजधानी अगरतलाका लागि उडेकी थिइन्। उनले सुरक्षित उडानका लागि सेनाको हेलिकप्टर प्रयोग गरेकी थिइन्। उनी अहिले सेनाको जहाजमा भारतको दिल्ली।
त्यो सेनाको हेलिकप्टर चढेर चाहिँ हसिना प्रधानमन्त्री चाहिँ भागेको छ। 15 वर्षदेखि राजनीति गरेर देश चलाएको, उसले कति देश सम्हालेर राखेको त्यही त यस्तो भयो। जनतालाई के कुरामा चित्त बुझेन र आक्रोश भएर जनताले चाहिँ त्यहाँनिर चाहिँ भाग्ने बाध्यता बनाएको छ, तर भागेको छ साथीहरू। त्यस कारणले गर्दा यो दिन पनि आउँदैन कि साथीहरू, नेपालमा पनि त्यस्तो दिन नहोला भने छैन। त्यस कारण साथीहरू जागु जागु साथीहरू जागु, अब हामी धेरै नसुतो, अब जागु साथीहरू। अब त्यस कारणले गर्दा यस्ता यस्ता काङ्ग्रेस, एमाले, माओवादीहरूलाई चाहिँ राप्रपाहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ अब यिनीहरूलाई हामीले पनि यिनीहरूलाई यस्तै गर्नुपर्छ साथीहरू। जागु है तपाईँहरू, जागु साथीहरू, अब जाग्नु पर्यो। मैले बारम्बार भनिरहेको छु, बारम्बार भनिरहेको छु, बारम्बार भनिरहेको छु तपाईँलाई, मैले भोट पनि नहाल्नु होला भनिरहेको छु। अब यो मैले चाहिँ के भन्छ भने बालेनले देश चलाउँछ, बालेनलाई बनाऊ प्रधानमन्त्री, अरू सबैजना झोले हो। यस्ता झोलेहरूलाई त निकाल्नु, यस्ता झोलेहरूलाई यो देशबाट निकालेर यिनीहरूलाई भगाउनुपर्छ हाम्रो साथीहरू। अनि मात्र देश बन्छ, नभए साथीहरू नभए बन्दैन। हामी अहिले पनि चुप लाएर बस्यो भने साथीहरू सधैँ जिन्दगीभर चुप लाएर बस्छ र हाम्रो छोरा छोरी नातिहरूले यस्तरी दुःख पाउँछ साथीहरू। अब उनीहरू त गए पनि उनीहरूको सत्तालाई कब्जा गर्नु त अर्को हुन्छ, यिनीहरूको पार्टी यिनीहरूको बासै उठाउनुपर्छ क्या साथीहरू। हामीले म त के भन्छु नि, यिनीहरूको बासै उठाएपछि बल्ल ठिक हुन्छ क्या साथीहरू। सतर्क हुनु साथीहरू। र अब दिन आयो, जस्तै बङ्गलादेशमा गरे जस्तो नेपालमा पनि गर्नुपर्छ साथीहरू। धेरै दुःख दियो कि धेरै दुःख दियो, काङ्ग्रेसले धेरै दुःख दियो, माओवादीहरूले त्यत्तिकै दुःख दियो भनौँ न होइन, एमाले त्यत्तिकै दुःख दियो, राप्रपाले त्यत्तिकै दुःख दियो। मुखले भन्ने मात्रै हो, यिनीहरू गर्ने के होइन साथीहरू। म त के भन्नु चाहन्छु नि, यस्ता यस्तालाई त देशबाट चाहिँ निकाल्नुपर्छ साथीहरू भन्ने म चाहिँ अनुरोध गर्छु। र मेरो भिडियो त विश्वभरि संसारभरि फैलाइदिनु होला साथीहरू होइन। म त किन सेयर र लाइक पनि गरिदिनु होला मेरो भिडियो होइन साथीहरू। किनभने अब चाहिँ हामीलाई चाहिँ रन्जित दादाले भने देशलाई चाहिँ बचाउनुपर्छ। डुबाइसे बेचिसे भतुवाले सर्लक्कै बेचिसे, के के बेचे के के बेचे तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, यिनीहरूले के गर्यो कहाँ गर्यो सबै थाहा छ। तर हामी हेरेर मात्रै बसिरहेको छौँ। अब हामी 2200 अब 2300 2400 लागि शताब्दीको मान्छे हो हामी साथीहरू होइन। अब हामीले के गर्नुपर्छ, जाग्नुपर्छ साथीहरू, जागो है। अब जागो, अब हामीले पनि यस्ता भ्रष्टाचार नेताहरूलाई चाहिँ खर्दैनुपर्छ भन्छ होइन। म त निकाल्नुपर्छ यिनीहरूलाई, भतुवालाई नेपालबाट निकाल्नुपर्छ, यिनीहरूलाई हामी भगाइदिनुपर्छ यिनीहरूलाई। अनि हामी चाहिँ देश चाहिँ हामीले चलाउनुपर्छ। बालेनलाई प्रधानमन्त्री बनाउने र बालेन जस्तो मान्छे हामीलाई चाहिएको छ र जस्तै होइन, अनि देश हामीले चलाउनुपर्छ, यिनीहरूलाई हामीले भगाउनुपर्छ भन्न चाहन्छ है साथीहरू। तपाईँले कस्तो लाग्छ कमेन्ट गर्नु र म्यासेज गर्नु है त्यो साथीहरू। फेरि के भन्छ एकताल भिडियोहरू
नेताहरू नसच्चिए बङ्गलादेशपछि नेपालको पालो आउने भन्दै धेरैले नेताहरूले समयमै विचार पुर्याउनु पर्ने समेत टिप्पणी गरिरहेका छन्। हिजो राजीनामा दिएर प्रधानमन्त्री शेख हसिनाले देश छोडेपछि ढाका स्थित उनको सरकारी निवासमा प्रदर्शनकारीले लुट मचाएका थिए। सरकारी निवासमा पसेका उनीहरूले सारीदेखि सजाएर राखेका सामान लगेर हिँडेका थिए। बङ्गलादेशका स्थानीय टेलिभिजन च्यानलहरूमा देखाएका फुटेजहरूमा प्रदर्शनकारीहरू प्रधानमन्त्री निवासबाट सोफा लगायत सामानहरू लैजाँदै गरेको दृश्य समेत देखिएको थियो। बङ्गलादेशमा गत महिनाबाट विद्यार्थीहरूले कोटा प्रणाली खारेजीको माग गर्दै आन्दोलन सुरु गरेका थिए। पछिल्लो समय उक्त आन्दोलन हिंसात्मक बन्दै गएको थियो। बङ्गलादेशकी प्रधानमन्त्री हसिना राजीनामा दिएर भारतको त्रिपुरा राज्यको राजधानी अगरतलाका लागि उडेकी थिइन्। उनले सुरक्षित उडानका लागि सेनाको हेलिकप्टर प्रयोग गरेकी थिइन्। उनी अहिले सेनाको जहाजमा भारतको दिल्लीतिर लागेको बताइएको छ। त्यसपछि बङ्गलादेशका सेना प्रमुख जनरल बकार उज जमानले देशलाई सम्बोधन गर्दै मानिसहरूलाई शान्ति कायम गर्न अपिल गरेका छन्। बङ्गलादेशबाट प्रधानमन्त्री नै भागेपछि नेपालका नेताहरू थर्कमान भएका विश्लेषणहरू समेत हुन थालेका छन्। सरकार विरोधी आन्दोलनका क्रममा हिजो मात्रै कम्तीमा 90 जना मारिएका थिए भने आज पनि कम्तीमा 6 जना मारिएका छन्। यसैबीच बङ्गलादेशका सेना प्रमुख जनरल वाकर उज जमानले सबै राजनीतिक दलको सहभागिता
कसरी भागेको छ त्यो हसिना, भागेको छ कि छैन भन्नु त? हो, यस्तै गर्नुपर्छ नेपालको नेताहरूलाई पनि यस्तै गर्नुपर्छ, यिनीहरूलाई पनि भगाउनुपर्छ। यिनीहरूलाई भगाउनु दिन आइसक्यो साथीहरू। अब जाग्नु होला तपाईँहरू। अब नेपालको पालो, अब नेपाल सेकेन्ड चाहिँ नेपालको पालो हुनुपर्छ है साथीहरू। अब यिनीहरूलाई हामीले लहर्नुपर्छ, खर्चाउनुपर्छ, किन यिनीहरूले देश धेरै नै एकदमै भ्रष्टाचार अति गर्यो, जनतालाई दुःख दियो, गरिब जनताहरूलाई दुःख दियो। यिनीहरूले जहिले पनि सुखमा बाँध्ने, चेन गर्ने, चिल्लो गाडी चढ्ने, भने जस्तो खाने लाउने, दुनियाँ दिवाना गर्ने यिनीहरू। यसको छोराछोरीलाई महँगो स्कुलमा पढाउने, हाम्रो पैसा गरिब जनताको रगत चुस्नेहरू। त्यस कारणले गर्दा नि साथीहरू अत्याचार भयो, एकदमै भयो। अब त्यस कारणले अब सेकेन्ड चाहिँ नेपालको पालो आउनुपर्छ भन्छ साथीहरू। म त के भन्छु नि, अब यस्ता यस्तालाई चाहिँ हामीले देशबाट निकाल्नुपर्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु र मैले बारम्बार भनिरहेको छु, मेरो भिडियो विश्वभरि फैलाइदिनु होला साथीहरू। यस्ता यस्तालाई त हामीले निकाल्नै पर्छ र देशलाई चाहिँ बचाउनुपर्छ साथीहरू। तपाईँ हामी मिलेर बच्छ साथीहरू। हामी 3 करोड जनता एक भएपछि कसले सक्छ र भन्नु त? अब कोही त कता विदेश गएको छ, कोही कता बाहिर गएको छ, केही गर्नुपर्ने साथी। हामी जब 10 लाख मात्रै जम्मा हो न, धेरै किन चाह्यो, 10 लाख मात्रै जम्मा भएर हामीले चाहिँ एकदम प्रदर्शन देखाएर चाहिँ यो भ्रष्टाचारहरूलाई चाहिँ एकदम छोड्नु बाध्यता बनाउनुपर्छ। र म के भन्छु, प्रहरी दाईहरूलाई पनि आर्मीहरूलाई पनि के गर्छु भने तपाईँहरूको नि यो देश हो, सशस्त्र के भन्छ तपाईँहरूको नि देश हो, तपाईँहरू पनि हाम्रो आन्दोलनमा आइदिनु होला भन्ने अनुरोध गर्छु। र यो देशलाई चाहिँ अब हामीले चाहिँ यो भ्रष्टाचार नेताहरूलाई निकालेर देशलाई चाहिँ बल्ल मुक्ति दिनुपर्छ साथीहरू। र अनि बालेनलाई प्रधानमन्त्री बनाएर चाहिँ हामीले सपोर्ट गरेर यो देश चलाउनुपर्छ भन्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ साथीहरू कमेन्ट र म्यासेज गर्नु होला साथीहरू। अनि यस्तै यस्तै च्यानल सुन्नुको लागि, तपाईँको यस्तै यस्तै सत्य तथ्य सुन्नुको लागि च्यानल सुन्नुको लागि मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। म के भन्नु चाहन्छु तपाईँलाई भनेदेखि नेताहरूलाई अब हामीले भगाउने दिन आइसक्यो। खबरदार, यिनीहरू कहिले सुध्रिँदैन, यिनीहरूलाई त हामीले सुधार्ने हो। अब सुध्रिँदैन यिनीहरू, हामीले मुखले भनेर सुध्रिँदैन यिनीहरूलाई। हामीले बङ्गलादेशमा जस्तो गऱ्यो हामीले नेपालमा पनि त्यस्तै गर्नुपर्छ भन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि आजको लागि चाहिँ म बाई बाई बिदा।